है। कहाँ जाने रे हामी? त्यहाँ के छ अरे भन त?
इन्डियन सपमा साडी चोलो।
ए बुढी, ए बुढी, तिमी के गर्ने अरे? उसलाई ठाउँको नाम पनि थाहा छैन, भन त, भन त। लु लु, छिटो हिँड्नु, लु छिटो हिँड्नु। उनीहरू यो यहाँनिर ब्लाउज सिलाउने रे, साइलीले लगेको यहाँनिर। यो ठाउँको नाम के अरे? वेम्बली हो। वेम्बलीको यो रोडको नाम के हो? ल अब यहाँ हामी लन्डनमा आएर यहाँ उनीहरू चाहिँ आफ्नो नापमा चोला सिलाउँदछ। एकजना भारतीय मूलका छ भने जस्तो सुन्छु। वेम्बली स्टेडियम चाहिँ यहाँ पर छ, यतापट्टि छ। हामी चाहिँ अपोजिट डिरेक्सन गएको छौँ। यहाँ वरिपरि चाहिँ धेरै जस्तो मानिसहरू चाहिँ इन्डियन मुलका मैले देखेँ। यसो आवत जावत गरेर हेरेको थिएँ, सबैजना इन्डियन मुलकै छन्। यहाँ चाहिँ घरहरू यस्तो किसिमको रहेछ। अब यो लन्डन धेरै पुरानो सहर हो, त्यसैले अब यो पहिले पहिले घरहरू होला। अब प्राइसको हिसाबले हेर्नु भने त मिल्ने नै पर्छ अरे फेरि, तर पुरानो चाहिँ पुरानो हो। कसले यहाँ उनीहरूको बाइक, इलेक्ट्रिक बाइक हो यहाँ छोडेको छ। के छोरी भन त, के भन्दै थियो तिमी?
But also, I don't know how to work subs, like trains and stuff. So also, I'm not meant to be I'm not meant to be city girl, but I like the city.
You got to learn. Okay, you like city, right?
I'm meant to be like
Okay, when you grow up and you have a good job, you can move there. No problem.
I can get my own house and I'm old enough.
Yeah. यहाँ त गाउँमा हिँडे जस्तो छ नि, यो चोर बाटो हो। यहाँ त गाउँमा हिँडे जस्तो लाग्छ त। यहाँ हाम्रो बुहारी चाहिँ पहिले लन्डन बसेको, त्यही भएर सबै थाहा छ यहाँबाट कहाँबाट जानुपर्छ भनेर। लन्डनको वेम्बलीमा हामी छौँ। यस्तो पर्छ त, भित्रभित्र हिँड्ने बाटो पनि रहेछ। सबै रेजिडेन्सियल एरियाहरू हो। यहाँ अगाडिपट्टि उनीहरूको ट्रास बिनहरू छ। त अगाडि यो रेजिडेन्सी एरिया माल्दो चाहिँ बिजनेसहरू होला है। ल यता हेर्दा त ल यताको बाटो हिँड्ने है, हिँडेर जाने मजाको छ। यहाँ वाकिङ बिहान गर्नु मिल्ने छ नि रहेछ। लन्डनमा हामी छौँ, लण्डनको वेम्बलीमा छौँ। वेम्बली स्टेडियम छ त्यहाँ। मौका मिल्यो भने हामी वेम्बली स्टेडियमको पनि हामी गर्छौँ। वेम्बली स्टेडियमको हामी भ्रमण गर्छौँ। यहाँ त यसरी फोहोर राख्दछ नि, फोहोर हो नि यो त। यहाँ डबल डेकर बस, यो चाहिँ पब्लिक बस हो। यता आऊ छोरी, यतापट्टि आऊ। यहाँ ढुकुर कुर्लिँदैछ है, कहाँ छ ढुकुर यहाँनिर? यहाँ पनि धेरै यो आप्रवासीहरूकै बस्ती रहेछ। इन्डियन मुलकहरू पनि धेरै रहेछन्। यहाँ खैरीहरू त टुरिस्ट जस्तो रहेछ। उहाँ न्युयोर्क सिटीको क्विन्समा जस्तै त्यहाँ पनि त धेरै इमिग्रेन्ट्सहरू आप्रवासीहरूको भिड हुन्छ, यहाँ पनि त्यस्तै रहेछ। फुड डेलिभरी। ऊ यहाँ तलतिर पनि यस्तो छ है, तलतिर यसरी हेरौँ है त एकचोटि। अब हिँड्यौँ। यो माथि बिल्डिङ, यहाँ यो residential area. Double decker bus जताततै दौडिरहेछ। डबल डेकर बस भयो। एलिना बाइलिङ्गुअल नर्सरी भनेपछि यहाँ दो भाषा, के एउटा भाषा इङ्ग्लिस, अर्को भाषा के हो? ए यहाँ हेर्नु त यो building. London Borough of Brent, welcome to Wembley. Uncle रे यो। यो रेन्टिङ भनेपछि यो अपार्टमेन्ट रहेछ है, अपार्टमेन्ट यो। ल हामी यहाँ चाहिँ pedestrian push button and wait for signal भनेको छ। लु ल लु जाउँ। ए यता पनि तलतिर तलतिर यता मासतिर यस्तो छ। यहाँ डबल डेकर बस गयो, अर्को पनि आयो double decker bus. London School of Science and Technology भनेको छ त यहाँ त। Home of family value, Chinese hub, acupuncture यहाँ माथि। Indian restaurant, taste of Lahore, kurta suruwar यहाँ छ, इन्डिया जस्तो लाग्दैछ यहाँ। त्यहाँ McDonald's, Dunkin, Holland and Barrett, Tesco Express, JD. यहाँ पाउन्डल्यान्ड भनेको इन्डियन ग्रोसरी रहेछ। यहाँ युरो मोबाइल्स लाइकहरू ए सबै नेपाल बार्क्लेसको त्यहाँ कतिखेर जान्छ। यसतिर त्यो टिके म्याक्स, टिजे म्याक्स अनि टिके म्याक्स हो यो चाहिँ। यता प्राइमार्कको, प्रिमार्क अथवा प्राइमार्क छ। यहाँ जति पनि मान्छेहरू हेरिरहेको छ सबै धेरै भारतीय मूलका छन् अनि अरूहरू पनि छन्। यहाँ खैरिया चाहिँ एकदम कम छ। पारिपट्टि सङ्गम छ। यहाँ तपाईँले नरिवलको पानी खानलाई मिल्दो रहेछ। सबै भारतीयहरूको पसल रहेछ। हेर्नु यस्तो छ साईवाला हो, सबै चाउचाउहरू। ल पारिपट्टि हेर्नुहोस्, पढ्नुहोस् है। त्यो पढेर तपाईँहरू यो लन्डन लाग्छ त लाग्दैन नि। सनम एनजी मार्केट ज्वेलरी लाखा लेखिरहेछ। उतातिर मोडिज, हिरिजी, लाखा एन्ड ब्रोस। त्यो लन्डन जस्तो देखिन्छ त। त्यो डबल डेकर बस देखेर मात्र लन्डन जस्तो लाग्छ, लाग्दैन। सब्जी मन्डी, सब्जीहरू रहेछ है। यहाँनिर आर्य भवन भनेको इन्डियन भेजिटेरियन रेस्टुरेन्ट भन्ने छ है। खाना अनि ल हेर्नुहोस् पारिपट्टि पढ्नुहोस् त तपाईँहरू, यो लन्डन जस्तो लाग्छ त लाग्दैन है। यहाँ छ देशी बिरयानी। यहाँ Ganapati cash and carry wine mart, Asha पुरा केबाबिस अनि सबै भारतीयहरूको छ। कुर्ता सुरुवाल लाउनेहरू छ। माला सारी छ यहाँनिर। चाँदनी बजार। अब यहाँनिर यो पुरानो के हो यो? यो चाहिँ वेम्बली सेन्ट्रल मस्जिद रहेछ यो चाहिँ। लक्ष्मी महल, राज ज्वेल्स। ओ पर पन्जाब नेसनल ब्याङ्क छ हौ। ओ पर त्यहाँ न पर पन्जाब नेसनल ब्याङ्क मजाले लेखेको छ। यो रोडमा म हेर्दैछु, मैले खैरा देखेको छुइनँ, कम छ एकदमै। इन्डियनहरू देब्बर देखिन्छ। यहाँ अघि माथि हिँडेको पानको बास्ना पनि आइरहेको थियो, पान पनि खाँदैछ, डेलिभरी गर्नेहरू छन् यहाँ। आइसिआइसी ब्याङ्क पनि छ यहाँनिर। घरहरू यता पुरानो पुरानो घरहरू सबै। यहाँ हेर्नुहोस्, कुर्ता लाउने, साडी लाउने, गाडी चलाउने पनि साडी ल्याएर गाडी चलाइरहेको छ। यतापट्टिको घरहरू राम्रो राम्रो देखिँदैछ यहाँ चाहिँ। हेर्नुहोस्, कुर्ता सुरुवाल लाएर हिँडेको मान्छेहरू पाउनुहुन्छ। यो घरहरू चाहिँ मजाको छ, यो पुरानो भए पनि राम्रो। यो घरहरू चाहिँ राम्रो छ। चर्च रहेछ यो चाहिँ, हेलिङ रोड मेथोडिस्ट चर्च रहेछ यो चाहिँ।
राति त्यस्तो राम्रो
यहाँ मयुर राति बल्छ।
राति बल्छ होला।
ए अँ है, मेन्सन.com सबै Indian Ashish Indian fusion. Okay, यहाँ चाहिँ यो सबै रहेछ। ट्रेडर वेम्बली नेपाली रेस्टुरेन्ट छ यहाँ खै मुस्ताङ ग्रिल एन्ड चिल कुन छ? मोमोस 365 नेपाली रेस्टुरेन्ट है। यो चाहिँ फुड कोर्ट रहेछ। यो Wembley off licence and paan house है भनेको छ त, पानै पाउँदो रहेछ नि। यहाँ चाहिँ मूर्तिको हुने रहेछ, पसलै छ है। यहाँ त 3.5 पाउन्डमा यो पनि कोकोनट वाटर पाउँदो रहेछ। दुईवटाको हामीले चाहिँ 7 पाउन्ड। ल यो हामीले यहाँनिर है यहाँ बेच्दो रहेछ 3.5 पाउन्ड, दुईवटाको 7 पाउन्ड। यो कहाँबाट अनि कोलम्बियाबाट ल्याएको अरे यो। यहाँ भिड लागेको छ यहाँनिर, पानीपुरी पनि छ है। हामी चाहिँ लन्डनको वेम्बलीमा छौँ। एकदम मिठो छ। ल त्यहाँ पारिपट्टि हेर्नुहोस्, कुर्ताहरू चाहिँ यहाँ बेचिरहेको छ। लड्की माथि कुर्ता बेचिरहेको छ। हेर्नु त यतातिर सबै गइरहेको छ। गेट घरमा यस्तो छ, पुरै कुर्ता साडीहरू यहाँ बेचिरहेको छ। माथि हेर्नु त benilals.com। यो पेटीकोट त 2 पाउन्डमा एउटा अरे यो। यहाँ lehenga, dresses, sari, suits, kids wear भनेको छ। यहाँ तल हेरौँ
के भन्छ?
भन त तिमी कहाँ छौ?
London.
तर लुक्स लाइक कहाँ जस्तो छ?
New York City.
हँ?
New York City.
No, you said Nepal.
Oh yeah, I said Nepal.
किन नेपाल जस्तो लाग्यो?
Cause there's just a lot of like Nepali related stores, like Indian.
They are not Nepali stores, they are all Indian stores.
Oh, it kind of looks like that.
Yeah, more or less same.
And there's a lot of traffic.
यहाँ त नि हामीले नै गर्ने रहेछ, न्युयोर्क सिटीमा जस्तो रहेछ। ऊ यहाँनिर ऊ जेड फार्मेसी, युनिटी, यहाँ माथि हेर घर हेर माथिमा लगाएको छ, गजब छ यहाँ हेर माथि। त्यहाँ पर फलफुल बजार, इन्डियामा जस्तै नेपालमा जस्तै। यहाँ यो साडीहरू छ। अब यो भेनिस यहाँले बनाउने। हामी चाहिँ यहाँ आएको छौँ। अब यहाँनिर के छ कस्तो छ हेरौँ। यहाँ त पुरै हेर्नु त यहाँनिर पुरै यहाँ किन्ने अरे, अब यहाँ किन्ने अरे। अब यो छोरी ल गर त, मन पर्यो ट्राई गर ल। लेहेङ्गा रे, लेहेङ्गा भनेको त्यहाँ छ नि, पर पर छ त्यहाँ पर छोरी, ऊ त्यहाँ लाएर त्यहाँ गयो भने त्यहाँ छ नि। ए ठुलो छ, ओके। ए भन त मलाई के भयो अरे, कसरी यहाँ इन्डियन उमा पसेको, स्टोर पसेको, हिन्दी बोल्न थालिगयो।
मलाई फलो करो।
फेरि बोलो बोलो,
देखिए पापा जी और उबर करता है इधर।
हिन्दी बोल्न थालिगयो त हौ। उसले भने यहाँनिर यहाँ इन्डिया जस्तो लागेछ कि सबै पसलले त्यस्तै छ नि त सबै। अनि त उसलाई त इन्डिया जस्तो लागेछ, हिन्दी बोल्न थाल्यो। ल ठिकै छ, यो हेर्दाखेरि जस्तै छ, यहाँ पसलहरू हेर्दा पनि त्यस्तै लाग्छ। यहाँ नाक र कान छेड्ने ए बाहिर बिक्री भइरहेछ। फेस्टिभल बन्यो यहाँनिर, कुर्ता सुरुवाल कहाँ यो सबै, अनि बिक्री बाहिरै बिक्री छ। यहाँ छ त यिनीहरूले 8 पाउन्ड मात्रै रे, दुईटाको 14मा रे। अब यहाँ भित्र पस्यो अरे, हेरौँ है त यस्तो छ। यहाँ त 70%सम्म दिएको छ छुट।
चिप्स खाने रे छोरीलाई।
यो इलिङ रोड मेथोडिस्ट चर्च, रोडको नाम इलिङ रहेछ, चर्चको नाम चाहिँ मेथोडिस्ट चर्च भयो। यो तिमीहरूले यो धुनुलाई हेर न, यिनीहरूले यो किनेर लिएर कति पाउन्ड किन्यो?
72p maybe.
आज हामीले ए त्यो हेर त छोरी, खै कस्तो छ? How does taste? Good. मिठो छ? मैले पनि खाँदा एउटा खाइसकेँ, एउटा अर्को बाँकी छ, हामीले भकिरा।
छोरी खाऊ। उसले त अर्को चिज मात्रै मनपर्छ।